नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिँदै शनिबार हिन्दू नेपालीहरूले महान पर्व विजयादशमी मनाए। विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति लगायतले दिए शुभकामना। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको दशैंमा सर्वसाधारणलाई टीका लगाइदिएनन्। देशमा प्राकृतिक विपत्ति आएको भन्दै दशैंमा टीका नलगाइदिने र शक्तिपीठको दर्शन पनि नगर्ने शाहको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसियाली देशको भ्रमण गर्ने, उत्तर कोरियाका कारण उत्पन्न समस्याको समाधान खोज्न आफूले भ्रमण गर्न लागेको स्पष्टोक्ति। र दक्षिण अफ्रिकासँगको पहिलो टेस्टको पहिलो पालीमा बङ्गलादेशले खराब सुरुवात गर्यो। अब समाचार विस्तारमा। शनिबार हिन्दू नेपालीहरूले महान पर्व विजयादशमी मनाएका छन्। मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी उनीहरूले विजयादशमी हर्षोल्लासका साथ मनाएका हुन्। विजयादशमीका दिन घटस्थापनाका दिन घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने प्रचलन छ। विजयादशमी दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिन परिवारमा आफूभन्दा ठुला बडा, बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। समस्त नेपाली जनले विजयादशमीलाई एकता, भ्रातृत्व र प्रेमको रूपमा लिने गरेको कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन रहेको छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आफ्नो गाउँघरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फुलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहिलो जमरा प्रयोग गरिन्छ। केही आदिवासी जनजाति समुदायमा भने रातो टीकाको सट्टामा दहीमा चामल मुछेर तयार पारिएको सेतो टीका लगाउने परम्परा रहेको छ। विशेष गरी मगर, गुरुङ र तामाङ समुदायमा दशैंको बेलामा सेतो टीका लगाउने चलन रहेको छ। विजयादशमीका सन्दर्भमा विभिन्न मिथकहरू रहेका छन्। हिन्दू धर्ममा असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भएको खुसियालीमा दशैं मनाउने चलन रहेको पौराणिक मान्यता रहेको छ। विशेषतः दशैं एक सांस्कृतिक पर्व हो। दशैंको सुरुवात खास गरी कृषि समाजदेखि सुरुवात भएको समाजशास्त्री चैतन्य मिश्र बताउँछन्। यो समयमा अन्नबालीहरू पाक्ने या तयार हुने समय भएकाले कृषकहरूले यस अवसरमा उत्सव या खुसियाली मनाएका र पछि यसले चाडको रूप ग्रहण गरेको उनको तर्क रहेको छ। विजयादशमीका अवसरमा नेपालका उच्च ओहदाका व्यक्तिहरूले शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको अवसरमा सबै नेपालीलाई शुभकामना दिनुभएको छ। उहाँले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। नेपालीहरूको महान चाड बडा दशैंका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न दशैंले योगदान पुर्याओस् भन्ने कामना पनि गर्नुभएको छ। राष्ट्रपति भण्डारीले दिनुभएको शुभकामना सन्देशमा लेखिएको छ, राष्ट्रिय एकता सुदृढ पार्न र सामाजिक सद्भाव एवं क्षेत्र क्षेत्र, जात जाति र समुदाय समुदायबीच आपसी भ्रातृत्व कायम गर्न समेत दशैं चाड सफल रहोस् भन्ने कामना गर्दछु। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि विजयादशमीको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो शुभकामना सन्देशमा नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त धर्मनिरपेक्ष मुलुक भएको र संविधानले सबै धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने अधिकार प्रत्याभूत गरेको उल्लेख गर्नुभएको छ। त्यसैगरी उहाँले संविधान कार्यान्वयनका क्रममा हालै सम्पन्न स्थानीय तहको निर्वाचन र आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको निर्वाचनले मुलुकलाई आर्थिक समृद्धिको यात्रामा द्रुत रूपमा अगाडि बढाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि नेपालीहरूको महान चाड बडा दशैं 2074 का अवसरमा सम्पूर्ण नेपालीको जीवनमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवाले शनिबार दिनुभएको शुभकामना सन्देशमा जननिर्वाचित संविधान सभाले बनाएको संविधान कार्यान्वयनको अन्तिम चरणमा पुगेको, शान्ति प्रक्रिया लगभग टुङ्गिएको र मुलुकमा बल्ल राजनीतिक स्थायित्व कायम भएको उल्लेख गर्दै उल्लासमय शरद ऋतुको महान चाड बडा दशैंको शुभकामना दिनुभएको छ। नेपाली समाज विविधतायुक्त समाज हो। यहाँ विभिन्न जात जाति, भाषा भाषी तथा विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ। भाषा धर्म र संस्कृति अनुसार उनीहरूको आफ्नै लोक परम्परा रहेका छन्। विशेष गरी सुख र दुःखका क्षणहरूलाई व्यक्त गर्न उनीहरू गीत, सङ्गीत र नृत्यको माध्यम प्रयोग गर्ने गर्दछन्। उहिले उहिले मेलापात, उकाली ओह्राली र घाँस दाउरा गर्दा दुःख, सुख र माया प्रीतिका गीत गाउने गरिन्थ्यो र त्यही अनुसार नृत्यहरूको पनि विकास भएका थिए, जसलाई लोकगीत र लोकनृत्य भनेर चिनिन्छ। रोइला, घाँटु, कौराहा, सेलो जस्ता गीत तथा नृत्यहरू विशेष गरी नेपाली समाजका लोकगीत र नृत्यहरू हुन्। तर यी लोकगीत तथा नृत्यहरू आजभोलि लोप हुँदै जाने क्रम बढ्दो छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपाल बहुजाति, बहुभाषी र बहुसंस्कृतिले भरिपूर्ण देश हो। त्यसैले नेपालका विभिन्न जातिका मानिसहरूको आआफ्नो जातीय संस्कार रहेको छ र त्यही संस्कार अनुसार लोकगीत गाउने र नाच्ने चलन रहेको छ। लोकगीत तथा नृत्यहरू विशेष गरी परम्परादेखि चलिआएका विभिन्न अवसरहरूमा नाचिने र गाइने चलन रहेको छ। विभिन्न मेला, पर्व तथा समारोहहरूमा लोकगीत र नृत्यहरू प्रस्तुत गर्ने गरिन्छ। लोकगीत र नृत्यहरूका मार्फत लोक वा गाउँमा बस्ने मानिसहरूको दुःख, पीडा र खुसीहरू व्यक्त गर्ने गरिन्छ। तर आजभोलि लोक सांस्कृतिक गीत तथा नृत्यहरू लोप हुँदै गइरहेका छन्। लोकगीत र नृत्यहरूको संरक्षण गर्नका लागि विदेशी संस्कृतिलाई भन्दा आफ्नै मौलिक परम्परालाई प्राथमिकता दिनुपर्ने कासोदी नगरपालिका 2 का रामकृष्ण भुसाल बताउनुहुन्छ।
त्यसलाई नै जुन हाम्रो नेपालीहरू प्राय विदेशमा चाहिँ धन कमाउनको निमित्त गरिबीको कारणले उहाँहरू गएर त्यही देखासिकी गरेर यहाँ चाहिँ उहाँहरूले त्यही किसिमको चाहिँ खोजिदिने भएको हुँदा र त्यस्तै किसिमको चाहिँ चाहिदिएको हुँदाखेरि हाम्रा पुराना लोकनृत्यहरू यो लोप हुँदै गएको चाहिँ अलिकति अवस्था छ। तर यस्तो अवस्था नआइदियोस् भन्नको लागि म सम्पूर्ण जनसमुदाय र सम्पूर्ण दाजुभाइ दिदीबहिनी र नेपालमा रहने वा विदेशमा रहने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो म अनुरोध के गर्दछु भने नेपालको चाहिँ लोकनृत्यमा असर नगर्ने गरी तपाईहरुले कमसेकम यहाँको पनि विदेशमा गएर देखाउने प्रयत्न गरिदिनु भयो भने यो लोप हुँदैन। नत्र भने तपाईहरुले विदेशबाट जुन सिस्टमबाट गर्दै आएको त्यो प्रक्रियामा नेपालमा सिकिदिनु भयो भने यहाँका स्थानीय रूपमा रहेका लोकनृत्यहरू लोप हुँदै जान्छन्।
लोक संस्कृतिहरू लोप हुँदै गइरहेको अवस्थामा लोकगीतहरू गाएर नाचेर नेपाली समाजको जातीय संस्कारहरूलाई अनुसरण गरी पहिलेका लोक नृत्यहरूलाई जगेर्ना गर्नु आवश्यक रहेको छ। अहिले पनि नेपाली समाजमा विभिन्न गाउँ गाउँमा विभिन्न लोकगीत तथा नृत्य लुकेर रहेका छन्। यसलाई बाहिर निकाल्नु अति आवश्यक रहेको छ। नेपाली समाजमा विदेशी संस्कृतिहरू भित्रिरहेको छ। अहिलेको आधुनिक समयमा आफ्नो देशको जातीय संस्कारलाई पनि लोप हुन नदिई देशको संस्कृतिहरूलाई नयाँ ढङ्गबाट अगाडि बढाएमा लोक संस्कृतिको संरक्षण हुने बताउनुहुन्छ नवलपुर युवा मञ्चका अध्यक्ष मङ्गल लामा।
लोकनृत्यहरू हैन लोप हुँदै गइरहेको छ। अहिलेको युवा पिँढीले पनि तिनी नृत्यहरूलाई अनुसरण गरेको अवस्था छैन। यो यस्ता खालको नृत्यहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। यो भनेको हाम्रो पहिचान हो, यो भनेको हाम्रो सांस्कृतिक वेशभूषा हो। त्यसले गर्दाखेरि आफ्नो पहिचानलाई कहिले पनि कदापि पनि हामीले भुल्नु हुने छैन। यसलाई हामीले सुरक्षित गर्नुपर्छ र हाम्रो भावी पिँढीहरूले पनि ल हाम्रो यस्तो खालको कल्चर रहेछ, हाम्रो यस्तो खालको संस्कृति थियो भनेर उहाँहरूले कल्पना सोच्नु नपरोस्। उहाँहरूले पनि त्यसलाई अनुसरण गर्दै गयौँ भने पनि हाम्रो पहिचान र हाम्रो सांस्कृतिक लोकनृत्यहरू, भाषा वेशभूषाहरू हाम्रो स्थापित रहिरहनेछ। यो हाम्रो युगौँ युग परम्परा कालदेखि नै हामीले पछिसम्म चाहिँ हामीले स्थापित गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता लोकनृत्यहरूलाई, हाम्रो सामाजिक नृत्यहरूलाई, हाम्रो आफ्नै जातीय नृत्यहरूलाई हामीले सम्मान स्वरूप उहाँहरूलाई हामीले लोप नगराइकन हामीले तिनीहरूलाई अनुसरण गर्दै जानुपर्छ भन्नको लागि पनि नवलपुर युवा मञ्चले यो अभियान चाहिँ चाल्दै आइरहेको छ।
नेपाली लोकगीत र नृत्य लोप हुनुमा अहिलेका युवाहरू विदेशी संस्कृतिप्रति आकर्षित हुनु एक मुख्य कारण हो। पुराना लोकगीतका भाकाहरू लोप हुँदै गइरहेको र तिनीहरूको ठाउँमा जनमानसमा राम्रो छाप नपर्ने खालका उच्छृङ्खल गीत तथा नृत्यहरू बजारमा आएका छन्। यस्ता उच्छृङ्खल गीत र नृत्यहरूको मौलिक लोकगीत र संस्कृतिको विनाश त गर्छ नै, सँगै यसले छाडा सांस्कृतिक र विकृतिलाई पनि बढावा दिने गर्दछ। अहिलेको गीत गाउने गायक गायिकाहरूले पुराना लोकगीतहरू गाउनु आवश्यक रहेको छ। यसले नेपाली समाजको जातीय पहिचानको संरक्षण र जगेर्ना गर्न सकिने काउसुती 8 का युद्धप्रसाद सिग्देल बताउनुहुन्छ।
कुनै पनि गायक गायिकाहरूले कुनै पनि ठाउँमा गीत गाउँदाखेरि सकेसम्म पुराना गीतहरूलाई पनि समावेश गरेर, पुराना भाकाहरूलाई पनि समावेश गरेर, ठाउँ अनुसारको भाकाहरू छन्। पश्चिमा भाका अलग छ, पूर्वेली भाका अलग छ, अनि अब बिचको भाका अलग छ। त्यस्ता किसिमका सबै ठाउँका भाकाहरूलाई समेटेर हामीले पुराना गीतहरूलाई, लोकदोहोरीहरूलाई हामीले समावेश गरियो भने अवश्य पनि गीतहरूको पनि सम्मान र इज्जत बढ्ने छ जस्तो हामीलाई लाग्दछ।
लोक सांस्कृतिक भनेको नेपाली समाजको जातीय पहिचान हो। त्यसैले विदेशी संस्कारलाई नअँगाली आफ्नो नेपाली संस्कारलाई अनुसरण गरी लोक संस्कृतिको संरक्षण र जगेर्ना गर्न नेपाली युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु आवश्यक छ। त्यसैले गर्दा यी लोक संस्कारको पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। यसो भएमा मात्र हाम्रो लोकगीत र नृत्यहरू युगौँ युगसम्म बचाइराख्न सकिन्छ। बुद्ध दर्शन न्युजका लागि केसरी सोती मगरको साथमा यामु कुमालको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटक सर्वसाधारणलाई दशैंको टीका लगाइदिएनन्। उनले यसपटकको दशैंमा शक्तिपीठहरूको दर्शन पनि गरेनन्। देशमा प्राकृतिक विपत्ति आएको भन्दै उनले दशैंमा टीका नलगाइदिने र शक्तिपीठको दर्शन नगर्ने निर्णय गरेका हुन्। आफूलाई केही हप्ता आराम गर्नुपर्ने र बाढी पहिरोले सर्वसाधारणको दैनिकी असहज बनाएकाले यो निर्णय गरेको पूर्व राजा शाहले बताएका छन्। उनले आफ्नो प्रार्थना, चिन्ता र चासो समग्र नेपालीको हित र समुन्नतिमा भएको बताएका छन्। अघिल्ला वर्षहरूमा उनले आफ्नो निवासमा सर्वसाधारणहरूलाई दशैंको टीका लगाइदिने गर्दथे। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले विजयादशमीको उपलक्ष्यमा नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना सन्देश दिँदै आपसी प्रेम, सद्भाव र सम्मानको पुनर्जागरण होस् भन्ने कामना गरेका छन्। विजयादशमीको अवसरमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि शुभकामना व्यक्त गरेका छन्। उनले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना सन्देश दिँदै राष्ट्रिय एकता, अखण्डता, राष्ट्रिय स्वाभिमान कायम रहोस् भन्ने कामना पनि गरेका छन्। यसैबीच बडा दशैंको अवसरमा 456 कैदीबन्दीहरूलाई मुक्त गरिएको छ। असल चालचलन भई कैदको सजाय कोट छोट्याउन योग्य देखिएका कैदीहरूको भुक्तान हुन बाँकी कैदको सजाय माफी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। संविधानको धारा 276 अनुसार सजाय माफी दिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिँदै शनिबार हिन्दू नेपालीहरूले महान पर्व विजयादशमी मनाए। विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति लगायतले दिए शुभकामना। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको दशैंमा सर्वसाधारणलाई टीका लगाइदिएनन्। देशमा प्राकृतिक विपत्ति आएको भन्दै दशैंमा टीका नलगाइदिने र शक्तिपीठको दर्शन पनि नगर्ने शाहको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसियाली देशको भ्रमण गर्ने, उत्तर कोरियाका कारण उत्पन्न समस्याको समाधान खोज्न आफूले भ्रमण गर्न लागेको स्पष्टोक्ति। र दक्षिण अफ्रिकासँगको पहिलो टेस्टको पहिलो पालीमा बङ्गलादेशले खराब सुरुवात गर्यो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। कावासोतीको श्री दवापेमा सामडुप छोलिङ गुम्बामा बिहिबारबाट सुरु भएको न्युनी व्रत शनिबार समापन भएको छ। गुम्बा व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन काशीराम गुरुङको अध्यक्षता र तमहिउला छौजधी नवलपरासीका निवर्तमान अध्यक्ष रुद्रबहादुर गुरुङको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा धर्मगुरु आचार्य लामा सञ्जीव गुरुङले भक्तजनहरूलाई वाङ अर्थात् आशीर्वाद प्रदान गर्नुभएको थियो। न्युनी व्रत खास गरी चाडबाडका समयमा पशु पन्छीहरूको हत्या हुने भएकोले उनीहरूको आत्माको चिरशान्तिको कामना गर्दै बस्ने चलन रहेको तमिहोला छौजधी नवलपरासीका निवर्तमान अध्यक्ष रुद्रबहादुर गुरुङ बताउनुहुन्छ। जस अन्तर्गत पहिलो दिन खाना खाएर व्रत सुरु गरिन्छ भने दोस्रो दिनमा पानी र जुस जस्ता पेय पदार्थ मात्र पिउने र अन्तिम दिन चाहिँ मौन व्रत बस्ने चलन रहेको पनि गुरुङ बताउनुहुन्छ। व्रतमा करिब 40 जना व्रतालुहरूको सहभागिता रहेको थियो भने व्रतालुहरूलाई रुद्रबहादुर गुरुङ, तमसी हुलछोजदी नवलपरासीकी अध्यक्ष चन्द्रकुमारी गुरुङ लगायतले धन्यवाद व्यक्त गर्नुभएको थियो। त्यसैगरी व्रतालुहरूलाई पैसा, फलफुल लगायतका सामग्रीहरूको दान पनि गरिएको थियो। कार्यक्रममा तम्मु हिउलछोजदीका केन्द्रीय सदस्य दुर्गा गुरुङको पनि आतिथ्यता रहेको थियो भने गुम्बा व्यवस्थापन समितिका सचिव जङ्गबहादुर गुरुङले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब जनताको विचार। शनिबार हिन्दू नेपालीहरूले यस सालको विजयादशमी मनाएका छन्। आफ्ना मान्यजन र आफन्तजनबाट टीका र जमराका साथमा आशीर्वाद ग्रहण गरी विजयादशमी पर्व मनाएका हुन्। निकै हर्ष र उल्लासका साथमा मनाइने यो पर्व असत्यमाथि सत्यको विजय भएको अवसरमा मनाइने गरिन्छ। विजयादशमीलाई टाढा रहेका आफन्तहरू भेट भई अनुभव साटासाट गर्ने अवसरका रूपमा पनि हेर्ने गरिन्छ। यसैबीच आज हामीले दशैंको टीका थाप्न हिँडेका केही सर्वसाधारणहरूलाई दशैं कसरी मनाउनु भयो भनेर सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
मेरो नाम दुर्गा कणेल हो। विजयादशमी राम्रै भयो। अब टीका लगाइए हिँड्ने सबै ठुला बडाहरूको आशीर्वाद लिइए, ठिकै छ, राम्रै छ, राम्रै भयो। अब अरू अरू सबै नेपालीहरूलाई पनि शुभकामना व्यक्त गर्दछु बडा दसैँको। यता अरू सबै ठिकै छ, रमाइलै भयो, खुसियाली मनाइँदैछ, जतासुकै टीका लगाउने हिँड्ने सबै कार्यक्रम भइरहेको छ।
मेरो नाम भगवती लामिछाने, दलदले 11। दसैँ चाहिँ एकदम रमाइलो भयो, सबैजना भेटघाट रमाइलो भयो, राम्रोसँग मनायो, ठुलाको हातबाट टिका लियो, आशीर्वाद लियो, भेटघाट यस्तै ठिकै भयो, राम्रै भयो।
देवनारायण भूषाल हो। म दसैँको माहौलभन्दा अहिलेको राम्रो धेरै नै सुपर राम्रो शुभ यात्रा सबैहरूलाई, साथीहरूलाई पनि सबै राम्रै देखियो होइन। सबैको दसैँ तिहार पर्व हेर्दा र हाँसिलो रमाइलो चाहिँ जस्तो लाग्छ है। मलाई पनि अब आफ्नो हेर्दाखेरि अरूलाई साथीहरू इष्टमित्रहरूलाई हेर्दा राम्रो दसैँ चाहिँ नि माहौल हेर्दाखेरि रमाइलो जस्तो लागेको छ। र आजको दसैँ शुभ यात्री यति नै धन्यवाद भन्न चाहन्छु।
अब अन्तर्राष्ट्रिय न्युज। उत्तर कोरियाका कारण उत्पन्न समस्याको समाधान खोज्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसियाली देशको भ्रमण गर्नुहुने भएको छ। आगामी नोभेम्बरमा उहाँले जापान, चीन, दक्षिण कोरिया, भियतनाम, फिलिपिन्स र अमेरिकी क्षेत्र हवाई भ्रमण गर्नुहुने बीबीसीले जनाएको छ। 11 दिन लामो भ्रमणका क्रममा उहाँले उत्तर कोरियाले सृजना गरेको तनावको अन्तर्राष्ट्रिय समाधान खोज्न विभिन्न सम्मेलनमा भाग लिने खबरमा उल्लेख छ। उत्तर कोरियाको आणविक र हाइड्रोजन बम परीक्षणपछि अमेरिका सहित विश्वका धेरै देश उत्तर कोरियासँग रिसाएका छन्। अब खेल न्युज। दक्षिण अफ्रिकासँगको पहिलो टेस्टको पहिलो पालीमा बङ्गलादेशले खराब सुरुवात गरेको छ। दक्षिण अफ्रिकाले 3 विकेट गुमाएर 496 रन बनाउँदै पाली समाप्तिको घोषणा गरेपछि पहिलो पालीको ब्याटिङ थालेको बङ्गलादेशले दोस्रो दिनको खेल सकिँदा 127 रन जोड्न 3 विकेट गुमाएको थियो। यो अवस्थामा बङ्गलादेश 369 रनले पछि रहेको छ। उसको 7 विकेट बाँकी रहेको छ। बाँकी पालीमा दक्षिण अफ्रिकालाई ठूलो योगफलतर्फ डोर्याउन डिन एल्गरले 179 र हासिम अम्लाले 137 रन बनाएका थिए। एडेन मार्क्रामले 97 रनको योगदान गरे। यस्तै पाकिस्तानसँगको पहिलो टेस्टको पहिलो पालीमा श्रीलङ्काले 419 रन बनाएको छ। पहिले ब्याटिङ गरेको श्रीलङ्काले दिनेश चण्डीमलको not out 155, Dimuth करुणा रत्नेको 97 र निरोशन डिकवेल्लाको 83 रनको मद्दतमा 419 रन बनाएको हो। जवाफी ब्याटिङ थालेको पाकिस्तानले दोस्रो दिनको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 64 रन बनाएको छ।
सामी असलम 31 र शान मसुद 30 रनमा not out भएका छन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिँदै शनिबार हिन्दू नेपालीहरूले महान पर्व विजयादशमी मनाए। विजयादशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति लगायतले दिए शुभकामना। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको दशैंमा सर्वसाधारणलाई टीका लगाइदिएनन्। देशमा प्राकृतिक विपत्ति आएको भन्दै दशैंमा टीका नलगाइदिने र शक्तिपीठको दर्शन पनि नगर्ने शाहको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसियाली देशको भ्रमण गर्ने, उत्तर कोरियाका कारण उत्पन्न समस्याको समाधान खोज्न आफूले भ्रमण गर्न लागेको स्पष्टोक्ति। र दक्षिण अफ्रिकासँगको पहिलो टेस्टको पहिलो पालीमा बङ्गलादेशले खराब सुरुवात गर्यो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 5 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमध्वज गाहा बिदा हुन्छु। नमस्कार।